नमस्कार। तपाईको सरोकार हाम्रो सरोकार अनि हाम्रो सरोकार तपाईको सरोकार, समग्रमा हामी सबैको सरोकार। यो हो रेडियो कार्यक्रम सरोकार। रेडियो कार्यक्रम सरोकारको आजको यो नयाँ अङ्कबाट प्राविधिक साथीसँगै म विष्णु खड्काको नमस्कार। यो कार्यक्रमलाई प्रत्येक हप्ताको बुधबार साँझ 7 बजेबाट 7:30 सम्म र भोलिपल्ट बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सामुदायिक रेडियो रेडियो कैरन 96.4 मेगाहर्ज मार्फत सुन्न सक्नुहुन्छ। साथै कार्यक्रमलाई इन्टरनेट अनलाइनको www.radiokairan.com मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा स्थानीय स्तरमा भइरहेका सकारात्मक तथा समाजलाई सकारात्मक बाटोमा लैजान सक्ने खालका विविध गतिविधिहरूलाई कार्यक्रम सरोकारमा म समेट्ने गर्दछु। कार्यक्रम सरोकारमा आज मैले सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाबाट सदरमुकाम सल्लेरी जोड्नको लागि प्रदेश सरकार र गाउँपालिकाले के गरिरहेको छ
यो बाटो विगतदेखिको जोड्ने प्रयत्नमा थियो। यो पटक त्यही क्रमलाई चाहिँ यसलाई बहुवर्षीयमा हालिएको छ।
र सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 4 मा रहेको जनसेवा आधारभूत विद्यालयको समग्र भौतिक शैक्षिक अवस्थाको बारेमा
पालिका स्तरमा गर्दा पनि यो विद्यालय दोस्रो नम्बरमा त्यसको शैक्षिक उपलब्धि छ।
चर्चा परिचर्चा गर्नेछु। सोलुखुम्बुको सल्लेरीबाट डाँडापारीको विगत गाउँले परिचित लिखुपिके गाउँपालिकामा नागरिकको थोरै जनसङ्ख्या छ। भौगोलिक बनावटले विगत यहाँका नागरिक मोटर बाटोको अभावमा सदरमुकामसँग जोडिने प्रतीक्षामा छन्। सदरमुकाम सल्लेरीबाट यो गाउँपालिका पुग्न 3500 मिटर अग्लो पहाड चढ्नुपर्छ। अहिलेसम्म आफ्नो गाउँपालिका सदरमुकामसँग मोटर बाटोमा नजोडिँदा भएको समस्याको बारेमा तयार पारिएको एक रिपोर्ट आजको सरोकारमा। प्रदेश सरकारले प्रत्येक गाउँपालिकालाई मोटर बाटोसँग जोड्ने योजना ल्याएपछि भने लिखुपिके गाउँपालिकाबाट सदरमुकाम पुग्नको लागि बहुवर्षीय योजना बनाइएको छ। प्रदेश नम्बर 1 का सांसद तथा प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारी।
यो बाटो विगतदेखिको जोड्ने प्रयत्नमा थियो। यो पटक त्यही क्रमलाई चाहिँ यसलाई बहुवर्षीयमा हालिएको छ। यो करिब करिब 50 करोडको ठेक्का लाग्छ। पहिलो काम चाहिँ ट्र्याक ओपनमा हुनेछ भनेर लेखिनेछ त्यो ठेक्कामा। यति चाहिँ घनमिटरको यति किलोमिटर माटो काट्ने गरी ट्र्याक ओपन सुरु गर्ने भनेर सुरु गराइन्छ। यसपालि त्यो कम्तीमा पनि निकै लामो काम हुन्छ भन्ने मलाई लाग्छ।
लिखुपिके गाउँपालिकाबाट सदरमुकाम सल्लेरी जोड्नको लागि 17 किलोमिटरको सडक बनाउन डीपीआर तयार भएपछि सरोकारवाला निकायका प्रतिनिधिले अवलोकन गरेका छन्। सदरमुकाम सल्लेरी जान ओखलढुङ्गाको रावादोलु र रामेसापको मन्थली हुँदै जानुपर्ने बाध्यता सकेसम्म यही वर्षमा हट्ने लिखुपिके गाउँपालिका सोलुखुम्बुका अध्यक्ष डम्बर बहादुर बस्नेतको भनाइ छ।
माननीय सहितको चाहिँ यो डिभिजन प्रमुख सहित चाहिँ हाम्रो यो रापुङ 115 जसमाने भन्ज्याङ हुँदै हामी यो पनि मार्ग खोल्ने अध्ययनमा छौँ। अब वंश चाहिँ यसको प्रक्रिया अगाडि पुर्याएर हामी चाहिँ चाँडै नै यो बाटो पनि हामीले चाहिँ एउटा वैकल्पिक मार्गको रूपमा हामी खोल्दैछौँ।
सोलुखुम्बु प्रदेश ख क्षेत्रमा प्रदेश सरकारले बहुवर्षीय योजना अन्तर्गत सदरमुकाम जोडिने मोटर बाटो खन्न लागि हो। यो बाटो जोडिएपछि सोलुखुम्बुको माथिल्लो क्षेत्रका नागरिकलाई सदरमुकाम आउन जान सजिलो हुनेछ। प्रदेश सरकारले प्रत्येक गाउँपालिकालाई मोटर बाटोसँग जोड्ने योजनाको यो रिपोर्टपछि भने अब अर्को प्रसङ्ग। सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 मा जनसेवा आधारभूत विद्यालयको भौतिक संरचनाको मुहार फेरिएको छ। कक्षा 8सम्म पढाइ हुने यस विद्यालयको शैक्षिक अवस्था पनि राम्रै रहेको शिक्षक, अभिभावक र विद्यार्थीहरूको भनाइ छ। कार्यक्रम सरोकारमा आज मैले सोही विद्यालयका प्रधानाध्यापक किशोर कुमार बस्नेत, शिक्षक, अभिभावक र विद्यार्थीसँग पनि कुराकानी गरेको छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यस जनसेवा माध्यमिक विद्यालयको चाहिँ जुन प्रधानाध्यापक पनि हुनुहुन्छ होइन, यहाँको शैक्षिक अवस्था चाहिँ अहिले समग्र कस्तो हो?
यहाँको शैक्षिक अवस्था त अब पालिका स्तरमै राम्रै छ। पालिका स्तरमा तुलना गर्दाखेरि अब आधारभूत लेभलको यो अहिले पहिला जिल्ला स्तरीय हुन्थ्यो आधारभूत लेभल 8 कक्षाको, पालिका स्तरमा गर्दा पनि यो विद्यालय दोस्रो नम्बरमा त्यसको शैक्षिक उपलब्धि छ। र अन्य प्राथमिक लेभलका 5 1 5 को समग्र हेर्दा पनि पालिकाभरमा पहिलो दोस्रोमा आइरहन्छ।
हजुर।
राम्रो छ।
अब कतिपय अहिले विद्यालयमा चाहिँ जस्तो मोबाइल फोनको अत्याधिक मात्रामा प्रयोग गर्ने होइन, सानो विद्यार्थीहरूले पनि त्यस्तो पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा पढाइमा डिस्टर्ब हुने समस्या पनि छ। अब विशेष गरी अहिले चाहिँ के छ भने एउटा गुणस्तरीय शिक्षा हुनको लागि विद्यार्थी अनि शिक्षक अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। यो विद्यालयमा चाहिँ जुन विद्यार्थीहरू जति पढिराख्नु भएको छ, कहिलेकाहीँ चाहिँ अभिभावकहरू आएर आफ्नो नानी बाबुहरूको चाहिँ पढाइ कस्तो भइराखेको छ, गुणस्तरीय शिक्षा कतिको पाइराखेका छन्, कस्तो छ भनेर बेला बेलामा बुझ्ने पनि गर्नुहुन्छ कि त्यो चाहिँ के छ सर?
यो विद्यालयमा अभिभावकहरूको त जागरुक नै छन्। बढी जस्तो अब बेला बेलामा आउने, टाइम टाइममा, महिना दिन, 2 महिना 3 महिना अब खेती किसानमा व्यस्त छन् बढी जसो, त्यसैमा चाहिँ अब निर्भर रहनु परेको हुनाले अभिभावकको जागरुकता छ। यो मोबाइल सम्बन्धी त अब हाम्रो यो लेभल अलि सानो भएको हुनाले मोबाइल सम्बन्धी विद्यार्थीहरूले त्यति प्रयोग गरेका छैनन्। अब प्रयोग गर्दा अब त्यसलाई सकारात्मक क्षेत्रमा प्रयोग गर्यो भने टेक्नोलोजीको एउटा कुरा हो, त्यसबाट पनि हरेक शैक्षिक ज्ञानहरू लिन सकिन्छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएको छ। त्यसले यो विद्यालयमा खासै मोबाइल फोनहरू यता प्रयोग भएको चाहिँ छैन।
हजुर हजुर। अब भर्खरै मात्र यहाँ नयाँ भवन पनि बनिसकेको छ, यो आरसिसी भवनहरू। अब अहिले चाहिँ कस्तो हुन्छ भने अब हजुर एउटा प्रधानाध्यापक पनि हुनुहुन्छ यो यस विद्यालयको। हामीले प्रश्न गरिरहँदाखेरि यसरी विद्यालयमा गएर बुझिरहँदाखेरि अभिभावक भन्नुहुन्छ विद्यार्थीलाई पठाइराखेका छौँ विद्यालय, अनि फेरि विद्यार्थी पनि अब विद्यालय आइराखेको देखिन्छ होइन। तर अब कतिपय चाहिँ अहिले शैक्षिक अवस्था चाहिँ अलिकति खस्किँदो पनि रहेको छ। यसमा चाहिँ सर एउटा प्रधानाध्यापक भएको नाताले के देख्नुहुन्छ यो समग्र चाहिँ? यो चाहिँ विद्यार्थीको कमजोरी हो अथवा चाहिँ अभिभावकले पनि अलिकति विद्यालयमा हेरविचार नगर्ने अथवा त्यो कारणले हो, अथवा घरमा पनि अलिकति समय नदिने, अब विद्यालयकै भरमा मात्रै पढाइले पुरा हुन्छ भन्ने खालको त्यो मानसिकता भएर हो, अथवा त्यो चाहिँ के लाग्छ सरलाई?
अब यो चाहिँ हाम्रो एउटा सामुदायिक विद्यालय, अभिभावकहरूमा पूर्णतः अब त्यस्तो किसिमको एउटा शैक्षिक चेतनामा को अभाव छ। अब अभिभावकहरूलाई विद्यालय विद्यार्थी पठाइदिँदा हुन्छ भन्ने एउटा मानसिकता अझै पनि घटेको छैन। अर्को कुरो अब विद्यार्थीहरू आउँछन्, अब विद्यालय अब पढ्छन्, होमवर्क लिएर जान्छन्। अब पढेका अभिभावक, शिक्षित अभिभावकहरूले त्यो केयर गरेर हेरेकै हुन्छन्। अलिकति अब यो शैक्षिक चेतना छैन, विद्यालयमा मात्रै निर्भर रहेर पनि त शिक्षा पुरा हुन सक्दैन। अर्को कुरो घरमा कतिको चाहिँ उसले ध्यान दिएको छ, उसको चाहिँ के प्रति एउटा रुचि छ, त्यस कुरालाई ध्यान दिनुपर्ने हुन्छ शैक्षिक कुरामा। अर्को कुरा विद्यालयकोमा पनि विशेष प्रशासनिक रूपमा अब कक्षा अवलोकन, प्रधानाध्यापकको भूमिका पनि त्यतिकै रहन्छ। शिक्षकहरूले पनि आफ्नो लगनशील, आफ्नो कर्तव्य र आफ्नो चाहिँ दैनिक त्यो पाठ्य योजना होइन, शैक्षिक सामग्री त्यसलाई भरपुर प्रयोग गरेर उसको रुचि, आवश्यकता र क्षमतालाई पहिचान गरेर गर्न सक्यो भने त्यो अवश्य पनि हुन्छ। तर महत्त्वपूर्ण कुरो चाहिँ शैक्षिक चेतनाको अभाव नै छ अब सामुदायिक विद्यालयहरू, त्यसमा पनि हाम्रो जस्तो ग्रामीण क्षेत्र।
हजुर हजुर। अब सरले कुरा गरिहाल्नुभयो सामुदायिक विद्यालयको। अहिले कतिपय सामुदायिक विद्यालयमा के छ भने विभिन्न निकायको व्यक्तिहरूले होइन सामुदायिक विद्यालयमा आफ्नो नानीहरूलाई नपढाउने, आफ्नो नानी बाबुहरूलाई निजी विद्यालयमा हाल्ने परिपाटी पनि छ। यहाँ चाहिँ कस्तो छ त्यस्तो? कतिपयले निजी विद्यालयमै हाल्नु भएको छ कि आफ्नो नानीहरूलाई चाहिँ यो सामुदायिक विद्यालयमा, त्यो चाहिँ के छ?
यहाँ चाहिँ प्रायः जसो अब यो ग्रामीण क्षेत्र अब मुख्य गरी कृषिमा चाहिँ निर्भर रहनुपर्ने यहाँका अभिभावकहरू आर्थिक अवस्था कमजोर, जसको कारण चाहिँ अब आर्थिक अवस्था वृद्धि हुने र शैक्षिक लेभल अब टिचरहरूकै पनि काठमाडौँतिर बोर्डिङतिर हाल्ने गरेको छ होइन, हाम्रा प्रतिनिधिहरू लगायत। नभए यहाँ चाहिँ अब एउटा सामुदायिक विद्यालयमै अध्ययन गर्छ पठाउने।
हजुर, हुन्छ। अन्त्यमा आफ्नो विद्यार्थी अनि अभिभावक शिक्षकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अभिभावकहरूलाई म विद्यालयप्रति एउटा सकारात्मक सोचका साथ लाग्नु भएको छ। हुनसक्छ केही नकारात्मक सोचहरू त्यो हट्दै जानेछ, त्यो हामीले नै चेतना विस्तार गर्नुपर्ने कुरो हो, उनीहरूलाई ज्ञान दिनुपर्ने कुरो हो विद्यार्थी मार्फत, नैतिक शिक्षा मार्फत। अनि विद्यार्थीहरू अब लगनशील बनाउने कर्तव्य त्यो शिक्षकहरूको पनि हो र शिक्षकले आफ्नो कर्तव्य पुरा गर्ने, आफ्नो दायित्व पुरा गर्ने गर्नुपर्छ, जसले गर्दा शैक्षिक सुधार अवश्य सफल हुन्छ।
हुन्छ, यो छोटो समय यहाँले उपलब्ध गराउनु भयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् त।
सुभाष भुजेल।
सुभाष भुजेल है।
हजुर।
अनि घर चाहिँ कहाँ पर्छ?
माथि चुटाप।
छुट्टा, लेखुपिके 4 छुट्टा।
हजुर।
हजुर, यहाँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
8।
8 क्लासमा पढ्नुहुन्छ।
हजुर।
ए, अनि यहाँ जुन जनसेवामा पढाइ हुँदै गर्दाखेरि होइन, कस्तो छ पढाइ? अनि सर यहाँ शिक्षक शिक्षिकाहरूले कति राम्रो पढाउनुहुन्छ, के छ?
पढाइ त ठिकै छ, शिक्षक शिक्षिकाहरू पनि राम्रै पढाउनुहुन्छ। हजुर।
भाइलाई सबभन्दा राम्रो, एकदमै धेरै राम्रो विषय, यो विषयमा चाहिँ म धेरै राम्रो पढ्छु, सरहरूले पनि त्यत्तिकै राम्रो पढाउनुहुन्छ भन्ने विषय चाहिँ कुन हो?
भन्नाले नेपाली।
नेपाली। नेपाली चाहिँ धेरै पढ्न मन लाग्छ हो।
हजुर।
अनि अङ्ग्रेजी, गणित, विज्ञान यो चाहिँ कस्तो लाग्छ? सजिलो लाग्छ?
हजुर, खासै त्यति सजिलो त लाग्दैन।
त्यो खासै सजिलो चाहिँ किन नलागेको होला? किन नलागेको होला? घरमा बुवा मम्मीले कति समय चाहिँ पढ्न दिनुहुन्छ, अथवा घरमा काम गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ कि, अथवा
काम त खासै छैन।
काम धेरै लाउनुहुन्न हो, पढ्नुपर्छ भन्नुहुन्छ?
हजुर। भन्नुहुन्छ।
यहाँ विद्यालयमा पढेर गइसकेपछि घरमा कति समय चाहिँ पढिन्छ?
आध घन्टा एक घन्टा त्यस्तो।
आधी घन्टा, एक घन्टा।
हजुर।
विद्यालयमा आएर धेर पढिन्छ कि घरमा धेर पढिन्छ?
विद्यालयमा घर उस्तो यस्तै।
उस्तै हो है। नाम भनौँ त?
प्रतिमा कार्की।
घर चाहिँ टुडा है।
डुडा।
अनि कति क्लासमा पढिन्छ?
5मा।
कक्षा पाँचमा पढिन्छ। ए, अनि कतिको यहाँ पढेको कुराहरू होइन घरमा गएर कतिको पढिन्छ?
ठिक ठिकै पढिन्छ।
घरमा बढी पढिन्छ कि विद्यालयमा धेर पढिन्छ?
दुइटै उस्तै हो।
दुइटैमा उस्तै हो। ए, अनि सबभन्दा सजिलो विषय चाहिँ कुन लाग्छ?
नेपाली।
नेपाली। किन होला नेपाली नै सजिलो लागेको चाहिँ?
नेपालीमा अरू जस्तो हुँदैन, सजिलो हुन्छ।
कथा कविताहरू पढ्न पाइन्छ त्यही भएर हो।
हजुर।
ए, अनि अङ्ग्रेजी, गणित, विज्ञानहरू चाहिँ कस्तो लाग्छ? सजिलो लाग्छ?
ठिक ठिकै लाग्छ।
ठिकै लाग्छ। कार्यक्रम शैक्षिक दर्पणमा यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत हजुरलाई पनि।
हजुर हजुर। अब यो विद्यालयको जुन शिक्षिका हुनुहुन्छ होइन, मैले भर्खरै मात्र यहाँको प्रधानाध्यापक अनि विद्यार्थीहरूसँग पनि कुरा गरेँ। उहाँहरूले समग्र शैक्षिक अवस्था राम्रो छ, सरहरूले राम्रो पढाउनुहुन्छ, घरमा पनि समय मिलेअनुसार पढिराखेका छौँ पनि भन्नुभयो। अब विशेष गरी साना साना बालबालिकाहरूलाई पढाउन अध्यापन गराइराख्नु भएको छ, यो अनुसार उनीहरूको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ? शैक्षिक अवस्था भनौँ न, अलिकति क्षमता उनीहरूको सानो अब बच्चामा।
क्षमता त बालबालिकाहरूको एकदमै राम्रो छ होइन।
हजुर
अब विद्यालयले व्यवस्थापन गरे अनुसार अब हाम्रो शैक्षिक सामग्रीहरू निर्माणमा अनि बालबालिकाहरूको क्षमता अनुसार हामीले चाहिँ शिक्षण गर्न गर्नको लागि व्यवस्थापन चाहिँ भएको छैन।
व्यवस्थापन
उनीहरूको सक्षमता उनीहरूको क्षमता चाहिँ एकदमै राम्रो छ,
क्षमता राम्रो छ भनेपछि अहिले अब जुन नेपाल सरकारले पनि बाल मैत्री शिक्षा हुनुपर्छ भनेको छ, स्थानीय तह छ, त्यो अनुसार अब विभिन्न रिड नेपालहरू लगायतका संस्थाहरूले पनि विभिन्न ट्रेनिङहरू पनि दिइराखेको छ। यो अनुसार त्यसको प्रभावकारिता चाहिँ कतिको छ जस्तो लाग्छ हजुरलाई विद्यालयहरूमा?
एकदमै राम्रो प्रभावकारिता छ। अब रिड नेपालले शैक्षिक सामग्री निर्माणमा अनि बालमैत्री सम्बन्धी ट्रेनिङ दिएको छ, त्यही अनुसार जाँदाखेरि बालबालिकाहरूको क्षमता अनुसार वृद्धि पनि हुन्छ र बालबालिकाहरू भविष्यमा केही बन्न सक्छन्।
हजुर, अब तपाईँ त लामो समय यहाँ शिक्षण पनि गरिराख्नु भएको छ होइन, त्यो अनुसार अहिले चाहिँ सानो सानो बालबालिकाहरू जस्तो कक्षा 8सम्म भनेको त सानै विद्यार्थीहरू हुनुहुन्छ, उनीहरूले चाहिँ कस्तो तरिकाले चाहिँ अध्ययन चाहिँ गराएको होइन, अलिक बढी बुझ्ने त्यस्तो चाहिँ कस्तो देख्नुहुन्छ हजुरले?
बालबालिकाहरूले अब एकदमै उनीहरूले बुझ्ने र दिगोसम्म उनीहरूले सम्झिरहने भनेको चाहिँ खेल सम्बन्धीबाट होइन, खेल शिक्षण गऱ्यो भने खेलबाट उनीहरूलाई पाठ सँगसँगै खेलायो भने एकदमै रोचक पनि हुन्छ र बालबालिकाहरू पनि एकदम ध्यान दिने अनि उनीहरूले कहिले नबिर्सने पनि हुन्छ। अनि सूचना सञ्चारको माध्यमबाट जस्तै प्रोजेक्टरबाट होइन अनि कम्प्युटरबाट शिक्षण गरायो भने चाहिँ उनीहरूलाई एकदम रमाइलो नि हुन्छ र बुझ्न पनि सक्छ अनि दिगो पनि हुन्छ, उनीहरूले कहिल्यै नबिर्सने पनि हुन्छ।
हजुर, अब तपाईँहरूलाई अलिकति योभन्दा अगाडि शिक्षण गराउँदा र अहिले चाहिँ शिक्षण गराउँदाखेरि के फरक चाहिँ त्यस्तो के छ? अलिकति विद्यार्थीहरूलाई पनि त्यो क्षमताहरू अनुसार त्यो शिक्षण गराइराख्नु भएको छ नि, त्यो अनुसार चाहिँ।
अब पहिला चाहिँ हामी अब प्रवचन जस्तो व्याख्यान विधिमा जान्थ्यौँ बढी होइन, अब किताबी ज्ञानमा मात्र किताब पढ्ने अनि उनीहरूलाई त्यो घोकाउने मात्र हुन्थ्यो।
हजुर,
अहिले चाहिँ अब विभिन्न ट्रेनिङहरू लिएका छौँ, त्यही ट्रेनिङ अनुसार शिक्षण गर्दाखेरि चाहिँ उनीहरूलाई अहिले धेरै फरक भएको छ। उनीहरू राम्रोसँग खुसी छन्, राम्रोसँग बुझेर पढ्नेछन्, उनीहरूलाई अब पहिलाको कुरा सोद्धा पनि भन्न सक्ने होइन, दिगोपन चाहिँ भएको त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो चाहिँ छ।
हजुर,
हस्, हुन्छ, यहाँलाई कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हुन्छ, तपाईँको
शमशेरबहादुर बस्नेत, लिखिपुगे 4।
यहाँ छोरा अथवा छोरी के नामको पढ्नुहुन्छ,
मेरो छोरी चाहिँ मेनुका बस्नेत, 4 क्लासमा।
कति क्लासमा? अब उनको पढाइ चाहिँ तपाईँले बुझ्दा, अब तपाईँ आफू पनि शिक्षित हुनुहुन्छ होइन, तपाईँको विद्यार्थीको, तपाईँको नानीको चाहिँ पढाइ कस्तो छ जस्तो लाग्छ?
पढाइ ठिकै राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
म अब आफ्नो घरमा नि समय चाहिँ दिन्छु पढ्नको लागि। अब समय मिलेअनुसार म पनि उसको केही सहयोग चाहिँ गर्छु घरमा। तर अब यहाँ हामीले भने जस्तो धेरै समय त हामी यहाँ घरमा दिन नि सक्दैनौँ। केही समय चाहिँ म दिन्छु उसलाई।
हजुर, भनेको तपाईँले अब जस्तो 10-4 चाहिँ विद्यालयको जिम्मा नै हुन्छ होइन, विद्यालयमा अध्ययन गर्नुहुन्छ, त्योभन्दा बाहेक चाहिँ बेलुकाको समय अथवा बिहान बेलुकाको समय चाहिँ कति जति चाहिँ त्यो नानी बाबुको लागि भनेर छुट्याइदिनुहुन्छ?
म बिहान भन्दा नि बेलुका 2 घन्टा चाहिँ म उसको लागि समय छुट्याइदिन्छु, दिने गरेको छु।
हजुर
अनि अब बिहान पनि समय मिलेअनुसार उसको लागि म समय दिइराखेको छु।
हजुर
र अब स्कुलमा नि राम्रै सधैँ निरन्तरै पठाइराखेको हुन्छु।
हजुर हजुर। अब जस्तो विद्यालयमा त पठाउनु भएको हुन्छ होइन, तर विद्यालयमा त्यो आफ्नो बाबु नानीले चाहिँ कति पढ्यो भनेर बेला बेला विद्यालयमा जाने अनि सरहरूसँग बस्ने अथवा कक्षा कोठातिर कहिलेकाहीँ हेर्ने त्यस्तो पनि गर्नुहुन्छ?
म कुनै समयमा यता आउँदाखेरि म विद्यालयमा आउँछु र अब हेर्न म अब त्यहाँ पढिराखेकै देख्छु, देख्नको लागि त, तर म बेला बेलामा चाहिँ आउँछु विद्यालयमा।
हजुर हजुर। जस्तो कुनै बेला चाहिँ सब्जेक्टहरू लाग्न सक्छ होइन, त्यस्तो बेला चाहिँ यो सब्जेक्टमा के कमजोरी भयो अथवा उसकै आफ्नै कमजोरी हो कि अथवा शिक्षकले पढाउने बेला शिक्षक शिक्षिकाको कमजोरी हो कि अथवा मेरो कमजोरी हो कि भनेर त्यो आफूले त्यो आफूलाई मूल्याङ्कनहरू पनि गर्नुहुन्छ कि के छ त्यस्तो?
त्यो चाहिँ मैले गरेको छैन यहाँ स्कुलमा आएर होइन। म घरमा चाहिँ अब कुन विषयमा अलिक कमजोर छ भन्ने कुरो मलाई थाहा हुन्छ, म त्यसमा अलिकति बेसी अध्ययन गर भनेर चाहिँ भन्छु।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई। हस्।
धन्यवाद तपाईँलाई।
लिखिपुगे लिखुपिके गाउँपालिकाको वडा नम्बर 4 मा रहेको जनसेवा आधारभूत विद्यालयको शैक्षिक र भौतिक पक्षको विषयमा गरिएको कुराकानीसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। यतिन्जेल कार्यक्रम सरोकार सुन्नुभएकोमा तपाईँ सबैलाई मुरीमुरी धन्यवाद व्यक्त गर्दै प्राविधिक साथीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजको सरोकार कार्यक्रमबाट म विष्णु खड्का पनि बिदा हुन्छु। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।